हामीले नै स्थानीय उपभोक्ता समिति र यहाँको बुद्धनगर टोल सुधार समितिको संयुक्त पहलमा म त्यतिखेर तत्कालीन अवस्थामा सामुदायिक सेवा समितिको अध्यक्ष थिएँ। हामीले नै आर्थिक सहयोग गरेर हामीले आफ्नै खर्चबाट यो मुद्दा चाहिँ नि वकिलका लडाएर जित्यौँ।
किन भन्दाखेरि अब राज्यले जोगाउनु पर्ने सम्पत्ति राज्य अग्रसर हुनुपर्नेमा अब हामी जनताले नै यसरी सबै ठाउँमा सबैतिर भ्याउँदैनौँ, तैपनि हामी यसरी लागिरहेका छौँ होइन। अब उतापट्टि पनि यस्तो यही वडामा पनि परपट्टि एउटा सानो टुक्रा छ, तर 3 आना 4 आना समथिङको जग्गा छ, त्यसमा पनि यस्तै किसिमको विवादित जग्गा हो। र हामी यस्तै लडेर भिडेर त्यसलाई चाहिँ सार्वजनिक गरायौँ। अब यसलाई पनि अब अदालतले सबै प्रक्रिया पुर्याएर यो सार्वजनिक जग्गा हो भनिसकेपछि पनि यसरी व्यक्तिहरूले कागज नक्कली कागजहरू लिएर आएर यसरी नगर्नुहोस्, मेरो व्यक्तिगत जग्गा हो भन्ने किसिमका अनेक प्रयासहरू भइरहेको छ जग्गा खानलाई। त्यो के हो भन्दाखेरि हामी सबै मिल्नुपर्छ, टोलवासीहरू मिलेर, किन भन्दा हामी पनि यही राष्ट्रको हो, सरकारले हेर्ला नहेर्ला हामी एटलिस्ट जनताहरू सबै मिलेर चाहिँ, किन भन्दा राष्ट्र भनेको हामी नेपाली सबैको त हो नि। त्यही भएर यस्तो आफ्नो गाउँ आफै बनाऊ भन्ने पनि त्यो चाहिँ अब जग्गा हामी जनताले नै सुरक्षित गर्ने हो।
सबै त दिइसकेको छ, त्यस्तो हुँदैन, त्यस्तो गर्न पाइन्छ भनेको। ल ठिक छ, सबै गर्नुहोस्, ल ठिक छ, राम्रो काम गर्नु, यस्तो पनि गर्न पाइन्छ, जबरजस्ती हो नि त यो, शक्ति भयो भने जे पनि गर्ने।
ल हाँसेर
ए
सरकारी जग्गा रे यो।
तपाईँहरू के गर्नुहुने ठिक छ, गर्नुहोस्, भन्नु केही छैन, तर जबरजस्ती गर्नु भएन नि त। सभासदले च्यातियो भन्नुहोस्, हेर्नुहोस् काम हुनुपर्छ। यस खानुहोस् खानुहोस्, मजाले खानुहोस्, मकै खानुहोस्, तपाईँहरूको लागि रोप्या हो, खानुहोस्, आरामसँग खानुहोस्। हामी के भन्दैनौँ हेर्नुहोस्, तर जबरजस्ती यस्तो जबरजस्ती गर्न पाइँदैन है। ठिक छ, ल तपाईँले गर्नुभयो ठिक छ। यो चाहिँ अन्याय अत्याचारको पनि पराकाष्ठा हुन्छ। हेर्नुहोस्, यो बाली नाली लागेर यस्तो नष्ट गर्न पाइन्छ? मैले भने सर्वोच्चमा किन नलागोस् भनेको छु नि त, तर यो पनि गर्नु नहुने।
हजुर
यो मेरो होइन, अहिले पनि मेरै हो नि, पहिलेदेखि हामीले गरिरहेको हो नि त।
तर यो मकै
केही छैन त, यहाँ हेर्नु न, यहाँ ल मैले पुनरावरण गरेको छु भनेर ऊ सभासदले च्याते भने यहाँ मेरो चाहिँ पुनरावरण बुझेको छु नि, त्यस्तो जबरजस्ती गर्न पाइन्छ त्यस्तो? ठिक छ, गर्नु न, हेर्नु न, हामी जबरजस्ती गरेको छ, त्यो गर्नु जबरजस्ती गरेर हेर्नु पाइन्छ। तार लाउने, लोन पात गराउने भन्ने कुरा गरेको छ। ठिक छ, तरकारी खाने मान्छेहरू खानु, त्यस्तो गर्नुहुन्छ भन्नुहोस् त।
खतरा है।
यहाँ सब आदमी फालेर म माथि आएँ।
पुरै सार्वजनिक रहेछ। ए बुढाले यत्रो हो गरेको होइन?
खानु नै झर्नु।
अलि मकै खाने भएपछि गर्नुभयो।
होइन, मकै खाने बेला भइसक्यो।
हो?
एउटा छोराएर हेऱ्यो, ठ्याक्कै खाने बेला भयो।
तर कति यहाँ त धेरै आना छ त है।
रुख सुख पनि काटिदिनु लाग्यो, तर रुख त नकाटे हुन्छ होइन?
रुख त पछिलाई नि काम लाग्यो नि, सार्वजनिक भयो नि होइन?
रुख त नकाट्न भन्नुहोस्। अँ
मकै त उखाल्यो क्या।
आरा ल्याएको छ नि त दाइले।
खै ऊ सभासद त गएछ नि, ऊ सभासद र मै गएको हो पहिला उखाल्न।
ए आराले काट्नेलाई रहेछ।
त्यो काट्नुभन्दा उखाल्नु सजिलो छ नि।
खुट्टाले ढ्याक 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 पर्छ,
ओहो के छ र? तिमी पनि गर्नै पऱ्यो नि। हो त्यही त, उसको किरणको भयो होइन? म गइसकेँ, मैले सुरुवात गरिसकेँ। त्यो चाहिँ दिनुपर्ने हो होइन? के छ अब किन आलु प्याज ठ्याक्कै खाने बेला भएर बेला भइसक्यो। फेरि अर्को लागिहाल्छ, फेरि कुर्नु पऱ्यो।
मान्छे जुट्नु पर्यो। हजुर टन्नै रहेछ है जग्गा त। हजुर
को छ तल? सम्बन्धित मान्छे तलै छन्
सम्बन्धित मान्छेको जग्गा धनी के जग्गा धनी त भन्न भएन अब।
होइन? यतापट्टिको
यतापट्टि अब यो सब मासले गरे के अब
कसले गरे यो चाहिँ खास?
यो टोलवासी न अब होइन, सभासदै हाम्रो रातो लाउनु भएको छ नि उहाँ।
सभासद कहाँ हुनुहुन्छ? रात लाउनु सभासद हो?
अँ
को के अरे
प्रदेश सभासद।
दिपेन्द्र, यहाँको यो एरियाको। जाउँ न।
जग्गा रे त्यो मकै रोपेकोहरू त्यति गर्दा रहेछ।
यसरी नियम विपरीत दर्ता गर्न पाइँदैन भनेर त्यो तत्कालको निर्णय खारिज गरेर अख्तियार आयुक्त र चाहिँ नि मालपोत अधिकृतलाई पनि निलम्बन गरेको जग्गा। तत्पश्चात यो जग्गा चाहिँ नि मुद्दा चाहिँ नि अदालतमा, सर्वोच्च अदालतमा चाहिँ नि बहसको विषय भयो र अन्तमा हामीले नै स्थानीय उपभोक्ता समिति र यहाँको बुद्धनगर टोल सुधार समितिको संयुक्त पहलमा म त्यतिखेर तत्कालीन अवस्थामा सामुदायिक सेवा समितिको अध्यक्ष थिएँ। हामीले नै आर्थिक सहयोग गरेर हामीले आफ्नै खर्चबाट यो मुद्दा चाहिँ नि वकिलका लडाएर जित्यौँ। यसमा चाहिँ नि हामीले पछिल्लो कदममा चाहिँ नि सर्वोच्च अदालत हाम्रो वरिष्ठ अधिवक्ता गुनिधि नेउपानेले यसलाई चाहिँ नि निःशुल्क बहस गरिदिनु भएको थियो र यो सार्वजनिक कायम भइसकेको र त्यसपछिको अवस्थामा पनि यसलाई सार्वजनिक रूपले उपयोग गर्न पाइँदैन। अब यो सार्वजनिक जग्गा स्वामित्वमा, जनताको स्वामित्वमा रह्यो भनेर हामीले पटक पटक भन्दा पनि अवज्ञा गरेर उहाँले चाहिँ नि निरन्तर रूपमा यसरी खेती गरिराख्नु भएको थियो। र केही समय अगाडि चाहिँ उहाँले फेरि उच्च अदालतमा पाटनमा गएर चाहिँ नि यो मेरो नाममा लाल पूर्जामा मेरो नाममा दर्ता भएको जग्गा हो भनेर उहाँले चाहिँ नि आफ्नो हक दाबी गर्नुभयो। त्यसपछि तत्कालीन अवस्थामा अस्ति भर्खरै उच्च अदालतले चाहिँ नि खारेजी गरेर यो चाहिँ नि सार्वजनिक हो भनेर उहाँले निर्णय गरिसकेको अवस्थामा पटक पटक हामीले युनाइटेड अधिकार सम्पन्न बागमतीमा असीम घिमिरेज्यूका त्यहाँ अहिले युएनको अफिस पनि त्यहीँ छ।
हजुरको परिचय, फुल परिचय दिनुहोस् न।
म दिपेन्द्र श्रेष्ठ अहिले काठमाडौँ क्षेत्र नम्बर 1बाट निर्वाचित, यही प्रदेशबाट निर्वाचित प्रदेशसभा सदस्य। कि हामीले पटक पटक तपाईँ आफ्नो सार्वजनिक जग्गालाई हामीले मुद्दा लडाएर जनताको तर्फबाट हामीले गर्ने काम गऱ्यौँ, तपाईँहरू यसलाई चाहिँ आफ्नो स्वामित्वमा ग्रहण गर्नुहोस् भन्दा पनि उहाँहरूले अवज्ञा गरेको र पटक पटक अब यो अत्यन्त बदनियतपूर्ण सोच उहाँहरूको देखिन्छ। र तत्पश्चात आजसम्म अन्तिम मितिसम्म पनि मैले बोलाउँदाखेरि उहाँ असीम घिमिरे सर, आशिष घिमिरे सरले चाहिँ यसलाई अत्यन्त अवज्ञा गरेको र यो चाहिँ नि आफ्नो स्वामित्वमा ल्याउनलाई उहाँले आलटाल गरिरहेको अवस्था देखियो। र त्यसपछि म आफै एउटा यही प्रदेश सभाको सदस्य, यही क्षेत्रबाट निर्वाचित जनप्रतिनिधि र मैले एउटा विधिको शासनलाई पालना गराउन सम्मानित सर्वोच्च अदालतले गरेको निर्णयलाई कार्यान्वयन गर्नका लागि यहीँका स्थानीय वासी र वडाको चाहिँ रहबरमा नगर प्रतिनिधि, वडा प्रतिनिधिहरू र चाहिँ नि नगर प्रहरी ल्याएर हामीले यसलाई चाहिँ नि सार्वजनिक जग्गालाई कायम गराएका छौँ। अब यसलाई चाहिँ हामी चाँडै नै यसलाई चाहिँ एउटा डिपिआर तयार गरेर पार्क बनाउने सन्दर्भमा गइरहेका छौँ। र यति यहाँहरूले बुझ्नु पर्यो, एउटा दुःखको साथ भन्नुपर्छ, यो सरकार अहिले विश्वको सबैभन्दा शक्तिशाली सरकार, दुई तिहाईको सरकार अहिले आगमन भएको छ र यो एउटा यस्तो दृष्टान्त हो कि राज्यको स्वामित्वमा रहेको जग्गामा लड्ने वकिलसम्म पनि अहिले नपाइरहेको एउटा दुःख अवस्था थियो छ। र यसलाई चाहिँ नि मैले चाहिँ महाधिवक्ता र सम्बन्धित निकायमा पनि ठाउँ ठाउँमा गएर भनेको छु, व्यक्तिको राज्यको स्वामित्वमा रहेको जग्गालाई राज्यले छुट्टै रूपले एउटा निःशुल्क रूपले एउटा चाहिँ नि वकिलहरू राखेर त्यसलाई चाहिँ कायम गराउनको लागि चाहिँ नि लाग्नुपर्छ र सार्वजनिक जग्गालाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। र त्यसै अनुकूल चाहिँ नि यस वडामा हामीले आज यो सार्वजनिक कार्यान्वयन गर्नको लागि म आफै मकै उखाल्न आएको।
अवश्य। हजुर, यो क्षेत्रफल चाहिँ कति छ यो?
अब यस्तो सार्वजनिक जग्गा धेरै छ र वडाले पनि अहिले करिब करिब यो सार्वजनिक जग्गा संरक्षण गर्ने भनेर उहाँहरूले पनि आफ्नो एउटा चाहिँ संयन्त्र मार्फत अगाडि बढिराख्नु भएको छ। धेरै जग्गा छ यसमा चाहिँ नि म अब वडाको त म भन्दिनँ, जस्तै राज्यले र चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ नि एकदम अवज्ञा गरेको चाहिँ नि मैले अहिले देखिरहेको छु। अब म पछिल्लो दृष्टान्त दिन चाहन्छु, काठमाडौँ महानगरपालिकाका चाहिँ नि छेउमै रहेको खुला मञ्चमा त तपाईँको चाहिँ 42वटा सटर लाग्दा मेयरले चिन्दिनँ भन्नुहुन्छ। बालुवाटार जस्तो चाहिँ संवेदनशीलमा नेकपा एमालेको चाहिँ महासचिव जस्तो मान्छेले चाहिँ जग्गा छोराको नाममा हो, मैले किने होइन भन्ने यसरी हडपिएको जस्ता कुराहरू आइरहेका छन्। यो अत्यन्त दुःखद कुरा छ। यसलाई चाहिँ नि प्रचार पनि गर्नु जरुरी छ र यो अब कायम गराउन जनस्तरबाट पनि लाग्नु जरुरी छ भन्दै त्यही सन्देश प्रभावित गर्न म आफै स्वयं यहाँ उपस्थित भएको हो।
यो चाहिँ स्थानीयको पहलमा पनि तपाईँहरूले यो सहल तपाईँहरूकै प्रतिनिधि, हजुर, तपाईँकै प्रतिनिधित्वमा र स्थानीयहरूको सहभागीमा।
मेरै पहलमा स्थानीयहरू सहभागितामा गरिएको हो। सबै यहाँ स्थानीय वडाका जनप्रतिनिधि, यहाँका आम जनताहरू पनि सहभागी छन्।
हजुर, पछाडि हामीले देखेका छौँ उहाँहरू साथीहरू चाहिँ स्थानीय अथवा को पर्नु?
यहीँको स्थानीय बासिन्दाहरू हामीले गरेको यो राम्रो काम हो भनेर उहाँहरू आफै उपस्थित हुनुभयो, सहयोगको लागि आउनुभएको।
हामी यही स्थानीय हो।
हजुर, खास के भएको हो यहाँ चाहिँ एकाएक हामीले देख्यौँ यो?
भन्दा धेरै छन् यहाँ चाहिँ। पहिला अब सबै यो हामीभन्दा पनि अलि बुजुर्गहरूलाई थाहा छ कि यहाँबाट पहिला खोला बगेको भन्ने थाहा छँदैछ सबैलाई होइन।
हजुर,
बिचमा भूमाफियाहरूले चाहिँ के गर्यो भन्दा त्यस्ता जग्गाहरू प्लस नाममै भएको जग्गाहरू पनि कोही विदेश भएका मान्छेहरू छन् भनेपछि त्यस्ता व्यक्तिहरूको जग्गा खाने चलन आयो। 2-4 करोड दिएर 2-4 करोड कमाउन पाइन्छ भन्ने एउटा लोभमा न्यायाधीश पनि बिक्ने जमाना थियो। अब अहिले आएर अलिकति सुधार भएको छ, अझै होस् भन्ने हामी चाहन्छौँ। किन भन्दाखेरि अब राज्यले जोगाउनु पर्ने सम्पत्ति राज्य अग्रसर हुनुपर्नेमा अब हामी जनताले नै यसरी सबै ठाउँमा सबैतिर भ्याउँदैनौँ, तैपनि हामी यसरी लागिरहेका छौँ होइन। अब उतापट्टि पनि यस्तो यही वडामा पनि परपट्टि एउटा सानो टुक्रा छ, 3 आना 4 आना समथिङको जग्गा छ, त्यसमा पनि यस्तै किसिमको विवादित जग्गा हो। र हामी यस्तै लडेर भिडेर त्यसलाई चाहिँ सार्वजनिक गरायौँ। अब यसलाई पनि अब अदालतले सबै प्रक्रिया पुर्याएर यो सार्वजनिक जग्गा हो भनिसकेपछि पनि यसरी व्यक्तिहरूले कागज नक्कली कागजहरू लिएर आएर यसरी नगर्नुहोस्, मेरो व्यक्तिगत जग्गा हो भन्ने किसिमका अनेक प्रयासहरू भइरहेको छ जग्गा खानलाई। त्यो के हो भन्दाखेरि हामी सबै मिल्नुपर्छ, टोलवासीहरू मिलेर, किन भन्दा हामी पनि यही राष्ट्रको हो, सरकारले हेर्ला नहेर्ला हामी एटलिस्ट जनताहरू सबै मिलेर चाहिँ, किन भन्दा राष्ट्र भनेको हामी नेपाली सबैको त हो नि।
अब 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 आफ्नो गाउँ आफै बनाउनु, त्यही सिद्धान्तमा आउनु।
त्यही भएर यस्तो आफ्नो गाउँ आफै बनाऊ भन्ने यस्तै अब जग्गा हामी जनताले नै सुरक्षित गर्ने हो।
धेरै समयदेखि यो उपभोग गरिराख्नु भएको रहेछ उहाँले चाहिँ।
यो किन भन्दाखेरि बिचमा अब हुन त सबै प्रमाण मसँग अहिले छैन, कागजी रूपमा छ होइन, पक्कै पनि त्यति भन्नु भ्याउँदिनँ मैले। हाम्रो प्रितेन्द्र सरले जति पनि प्रमाणहरू उहाँले राख्नु भएको छ त्यो प्रमाणहरू हेर्दाखेरि यहाँ कसैले पनि आएर यो त्यो भन्ने किसिमको सबै छैन क्या।
मैले देखेको थिएँ तपाईँलाई
किन भन्दाखेरि अब यस्तो किसिमको यो सबैलाई थाहा छ, यहाँबाट खोला बगेको बगाइ त सार्वजनिक जग्गा हो भन्ने थाहा हुँदा हुँदा पनि मान्छेले खानु खोज्छ भनेपछि कस्तो किसिमको नियतले खानु खोज्यो होला भनेपछि यस्ता किसिमले उहाँहरूले पनि बुझ्नुपर्छ नि।
त्यही मकै भाँचेको ठाउँमा बिचै नि फोटोमा भर्खर तपाईँलाई हेर्दै गएको थिएँ नि। तपाईँ कहाँ हो?
किन भन्दाखेरि यो जग्गा बिक्री किनबेच गर्न मिल्दैन भन्ने किसिमले थाहा हुँदा हुँदै पनि पैसा हाल्ने भनेपछि त्यो उहाँहरूको मूर्खता हो नि त्यो त भनेको।
ए म तपाईँ जस्तो लागेको बारी जामुना के अरे बिहे गर्नु खोज्छ त्यो
भनेपछि त्यो उहाँले के किसिमले मिलाउनुहुन्छ, तर हामी चाहिँ यो सार्वजनिक बगाएर छोड्छौँ।
त्यही बुधनगर त्यही चोक आउनु न, म त्यहीँ छु। त्यही हाम्रो उसँग क्या विक्रम कहाँ है
त्यही किसिमले अब अहिले यहाँ मकै थियो, सारा चिज सबै चिजहरू थियो होइन, खाडियो। यो एउटा उहाँहरूलाई पनि राम्रो सुझाव हो कि
कतिखेर आउनु?
जग्गा धनी चाहिँ यहीँ बस्नुहुन्छ।
यहीँ हो होइन, उहाँहरूलाई पनि एउटा के म्यासेज जाँदा गलत ठाउँमा हात हाल्नु हुँदो रहेछ भन्ने किसिमको पनि म्यासेज एउटा जाओस् भनेर हामीले यो जबरजस्ती गरे हो है।
यहीँ हुनुहुन्छ, यहीँ वरिपरि हुनुहुन्छ। अनि त्यहाँ दिनु थियो।
हस् हस्, thank you very much.
हस्, यहाँहरूले पनि यो सबैतिर प्रसार
हस्, एकदमै राम्रो काम गर्नुभएको छ तपाईँहरूले। पक्का पनि यो एउटा उदाहरण हो, देशमा कति ठाउँ यसरी अतिक्रमण भएका छन् होइन, यो आउनुपर्छ भन्ने कुरा
हस्, धेरै ठाउँमा छ, सबै ठाउँमा जहाँ जहाँ भइरहेको छ त्यहाँको जनता जागरुक भएर चेतना होस्,
चेतना।
चेतना आउनुपर्छ। हस्, thank you, thank you, thank you.
उहाँहरूले चाहिँ जगाउनु पर्छ, हाम्रो सम्पत्ति हो है। ल धन्यवाद यहाँहरूलाई।